आराध्य देव पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा सोमबार दर्शनार्थीको घुइँचो रह्यो। साउनको सोमबार व्रत बसेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। शिवलाई जल बेलपत्र चढाएर खुशी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता पनि छ। साउन महिनाभर चोखो खाएर माछा मासु नखाइकन शुद्ध भएर बस्ने गर्छन् भने कतिपयले लसुन प्याज तथा बटुलो मानिने कुनै पनि खानेकुरा नखाइकन पूरा एक महिना शुद्ध चोखो खाएर साउन महिनाभर व्रत बस्ने गर्दछन्। बोलबम पनि यही साउन महिनामा मनाइने महत्वपूर्ण अर्को कठोर व्रत हो। साउनको 5 सोमबार टाढा टाढाका नदी, तलाउ तथा पवित्र पोखरीहरूको जल शिवलिङ्गमा चढाएर बोलबम यात्रीहरू कठोर पैदल यात्रा पनि पार गर्ने गर्छन्। महिलाहरू विशेषतः हरियो पहिरनमा सजिनुका साथै हरियो चुरा र हातमा मेहेन्दी लगाएर भगवान शिवको पूजा गरी व्रत बस्ने गर्दछन्।
सबै थोक राम्रो होस् भनेर शिवशङ्कर भुले बाबाको व्रत बसेका, शिवशङ्कर भुले बाबाको व्रत बस्यो भने सबै थोक शक्ति आउँछ, राम्रो हुन्छ, फुल्छ फल्छ, सबैलाई राम्रो हुन्छ भनेर।
साउनको सोमबार भगवान शिवजीको नाममा व्रत बस्नेले आफ्नो घर परिवारको सुख, स्वास्थ्य, दीर्घायुको कामना गर्ने गर्छन्। व्रत बस्दै आएकाहरूले आफ्नो मनोकामना पूरा भएको विश्वास पनि व्यक्त गर्दै आएका छन्।
हाम्रो अब परम्परागतदेखि नै चलिआएको अब एउटा विश्वास हो हैन। सबैजनाले अब साउनको व्रत बस्यो भने अब म म्यारिड भइसकेको नाताले पनि अब पतिको पनि राम्रो हुन्छ, साथै सबै कुरा चिताएको पुग्छ भन्ने कुरा हो।
रमाइलो पक्ष चाहिँ अब यो सबै साथीभाइहरू एकै जम्मा हुन्छ, परिवारहरू जम्मा हुन्छ, सबैसँग बसेर अब आफ्नो कुराहरू कार्य गर्न पाउँछ, त्यही कुरा।
साउन प्राकृतिक रूपमा नै हरियाली महिना हो। त्यसमाथि पनि यसै महिना शिवजीको व्रत बस्नेहरूले बढी हरियो रंगको पहिरनहरूको प्रयोग गर्ने गर्छन्। उनीहरूको विश्वास छ हरियो शिवजीको मनपर्ने रंग हो।
पहिला पनि पार्वती र पार्वतीले पनि यसै गरी हरियो चुरा हरियो पोतेर हरियो साडीमा सजिँदाखेरि महादेव खुसी हुनुभएको थियो अरे, त्यस्तै गरी श्रीमान खुसी हुनुहुन्छ भन्ने हिसाबले चाहिँ त्यही मूल्य र मान्यतालाई हाम्रो हिन्दू धर्मको संस्कार अनुसार चाहिँ हामीले त्यसलाई अँगाल्दै नै व्रत बसिरहेछौँ।
अनि साउनको सोमबार छ हैन, हामी विशेष विवाहित महिलाहरू, अविवाहित महिलाहरूले, अब विवाहित महिलाहरूले चाहिँ आफ्नो हस्बेन्डको दीर्घायुको लागि अनि अविवाहितहरूले चाहिँ राम्रो हस्बेन्ड पाऊँ भनेर गरिन्छ।
धर्म विश्वासको डोरी हो। आध्यात्म शान्तिको सबैभन्दा सुखद माध्यम हो। व्रत शान्ति, स्वास्थ्य र आनन्दको लागि बलियो सूत्र पनि हो। वास्तवमा धर्म मानिसलाई सही मार्गमा डोर्याउने अवर्णनीय उपहार पनि हो। पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा देखिएको भिड र घुइँचो पनि विश्वासको यही सन्देश प्रवाह गरेका थिए नै।
श्रावणको महिना हिन्दू धर्मावलम्बीहरूले विशेष महिनाको रूपमा मनाउने गरेका छन्। त्यसमाथि पनि नेपाली दिदीबहिनीहरूको लागि यो कुनै ठूलो चाडपर्वको रूपभन्दा कम छैन। यसै सिलसिलामा हामी आज पशुपतिनाथ आइपुगेका छौँ। न्यूज 24को लागि क्यामेरामा कान्छा डङ्गलको साथ प्रिया श्रेष्ठको रिपोर्ट।